सम्माननीय सभामुख महोदय, भागवतको सातौं स्कन्धमा एउटा उल्लेख छ, हिरण्यकश्यप आफूलाई अजय र सर्वशक्तिमान ठान्थे। उनको राज्यमा उनी बाहेक अरू कसैको पूजा गर्न पाइँदैन थियो, उनी बाहेक अरू कसैलाई ईश्वर मान्न पाइँदैन थियो। र जब उनकै छोरा प्रहलादले प्रश्न गरे, सत्य बोले, त्यो प्रश्न नै अपराध ठहरियो। बाबुले छोरालाई डराउन खोजे, डुबाउन खोजे, हात्तीको खुट्टामुनि थिचाउन खोजे। प्रश्न गर्नु नै त्यो राज्यमा सबैभन्दा ठुलो पाप थियो। सभामुख महोदय, सम्झौँ त 2025 को सेप्टेम्बर ओली सरकारको सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा जेएनजी पुस्ता सडकमा उभियो। प्रहरीको गोली चल्यो, 77 जनाले ज्यान गुमाए। त्यही आन्दोलनले एउटा सरकार ढल्यो र अन्ततः सम्माननीय बालेन शाहलाई 182 सिटको बहुमत दियो, जुन जेएनजीले अभिव्यक्त स्वतन्त्रता माग्दै सडक ओगटेको थियो। आज त्यही जेएनजी आफैले रोजेको सरकारको लाठी खाइरहेको छ। जुन युवाले प्रश्न सोध्ने अधिकार माग्यो, आज त्यही युवालाई प्रश्न गर्नबाट वर्जित गरिएको छ। यो के हो सभामुख महोदय? आज यही देशमा त्यही कथा फेरि दोहोरिँदैछ जस्तो लाग्छ। सुरक्षा घेराभित्र लुकेर हिँड्ने अनाधिकृत पात्रहरूको आतङ्क बढेको छ, प्रश्न वर्जित हुन थालेको छ। सभामुख महोदय, लोकतन्त्रलाई संस्थागत हुन नदिने एकपछि अर्को कार्य भइरहेको छ। सरकार निरङ्कुश बन्दै गइरहेको छ। सरकार सत्ताको उन्मादले हुनुपर्छ, म सबै त भन्दिनँ। विवेकशील अभियान, जेएनजी मुभमेन्ट, अभिव्यक्ति र प्रेस स्वतन्त्रता र नागरिक सर्वोच्चताका लागि लडेर आउनुभएका सत्ता पक्षमा बस्नुहुने माननीयज्यूहरूको मुखमा टेप लागेको छ। सभामुख महोदय, गणेश नेपाली मुगुका 25 वर्षीय युवा राइड सेयरिङ चालक, नगर प्रहरी बीचको विवादपछि उनले काठमाडौँको सडकमा आफूलाई आगो लगाए। उनको अपराध के थियो? गरिब हुनु, सडकमा काम गर्नु वा राज्यसँग आफ्नो दुःख राख्नु? दुःखबाट बाटो रोजे पश्चात सरकारमाथि चौतर्फी प्रश्न उठ्यो। हामी प्रतिपक्षी दल, सञ्चार माध्यम, सचेत नागरिक समाज तथा सर्वसाधारण नागरिकले सरकारलाई प्रश्न गर्यौँ। एउटा नागरिकले आफ्नो ज्यान गुमाउनु पर्दा पनि सरकारले आत्मसमीक्षा गर्नुपर्ने थियो, तर भयो के भने मलाई प्रश्न सोध्ने हिम्मत कहाँबाट आयो, प्रश्न सोध्ने त को होस् भन्ने शैलीमा सरकार प्रश्न उठाउनेहरूमाथि प्रतिशोध साध्न अघि बढेको छ। ठ्याक्कै हिरण्यकश्यपले प्रहलादलाई सोधे जस्तै तँलाई सत्य बोल्ने आँट कसले दियो भने जस्तै। गणेश नेपाली प्रति हामी राजनीतिकरण गर्ने पक्षमा छैनौँ, तर पनि गणेशले दुःखद बाटो रोजे पश्चात सरकारमाथि चौतर्फी प्रश्न उठ्यो। हामी प्रतिपक्षी दल, सञ्चार माध्यम, साथ सचेत नागरिक तथा सर्वसाधारण नागरिकले सरकारलाई प्रश्न गरे। उक्त घटनालाई सरकारले आत्मसमीक्षा गर्नुपर्ने थियो, तर गृहमन्त्रीज्यू स्वयं रोस्ट्रममा उभिएर जवाफ दिने, आफूलाई करेक्सन गर्ने भन्दा पनि इमोसनल हुँदै संसदहरूमाथि धम्कीपूर्ण भाषामा हुर्मत लिने काम गर्नुभयो, जुन आपत्तिजनक विषय हो। सत्ता र सरकार सञ्चालन गर्ने जिम्मेवारी लिए पश्चात प्रश्न उब्जिन्छ र हामी त्यही निरन्तर प्रश्न गरिरहन्छौँ। नागरिक साध्य होइन, नागरिक साध्य हो सभामुख महोदय, साधन होइन भन्ने विषय उहाँले बुझ्न जरुरी छ। सुरक्षा घेराभित्र लुकेको केही ग्याङको एक अनाधिकृत व्यक्ति जबरजस्ती सरकारले उठाएर खोला किनारामा डुबाउन लागेको सुकुम्बासी बस्ने कृतिपुर स्थित होल्डिङ सेन्टरभित्र प्रवेश गर्छ। उसैले प्रहरी प्रशासनलाई आफ्नो औँलामा नचाउँछ। मिडिया र अन्य व्यक्तिले प्रश्न गर्छन् र यथार्थ देखाउँछन् भनेर उसले सेन्टरभित्र अरूलाई प्रवेश गर्न निषेध गर्छ। होल्डिङ सेन्टरमा राखिएका सरकारकै नजरमा जे भए पनि नागरिक हुन्, तिनलाई धम्क्याउँछन्, थर्क्याउँछन् अनि सम्मानपूर्वक बाँच्न पाउने स्वास्थ्य, खाद्य तथा आवास जस्ता मौलिक हकबाट वञ्चित गराउँछ। सँगै उभिएको प्रहरी प्रशासन उसैलाई साथ दिइरहन्छ। सभामुख महोदय, सरकारले सुकुम्बासीहरूमाथि सामूहिक उत्पीडन नै सुरु गर्यो। बस्ती भत्कियो, बिना सूचना, बिना विकल्प, बिना पुनर्वास। संयुक्त राष्ट्र सङ्घका विज्ञहरूले समेत बलपूर्वक विस्थापन रोक्न आग्रह गरेका थिए, तर सरकार रोकिएन। संविधानको धारा 36 ले आवासको अधिकार दिन्छ, धारा 38 ले खाद्यको अधिकार दिन्छ, धारा 35 ले स्वास्थ्यको अधिकार दिन्छ। यी सबै अधिकार एकैसाथ एउटै ठाउँमा कुल्चिएका छन्। किन सभामुख महोदय? किनभने यी मानिसहरू गरिब छन्, किनभने यिनीसँग जमिनको कागज छैन, किनभने यो सरकारले नागरिक भन्ने शब्दलाई नै साँघुरो बनाएर परिभाषित गर्छ। धन भएको, कागज भएको, मौन बसेको होल्डिङ सेन्टर आफैमा एउटा अपवादको ठाउँ बनेको छ, जहाँ सामान्य संवैधानिक सुरक्षा लागू नै हुँदैन।
हो, त्यसैको विरोधमा मजिद अन्सारी लगायत अभियन्ताहरूले प्रश्न गर्छन्, विरोध गर्छन्। यिनै त हुन् त्यही जेएनजी पुस्ताका अभियन्ता जसले सेप्टेम्बरमा सडक ओगटेर यो सरकारलाई सत्तामा ल्याए। आफैले ल्याएको सरकारकै लाठी आज उनीहरूले खाइरहेका छन् अनि त्यही अनधिकृत व्यक्तिहरूको निर्देशन दिन्छ र प्रहरीले माजिद सहितका अभियन्तामाथि लाठी र बुट बजाउँछ। सुन्नै नसकिने तल्लो स्तरको भाषा प्रयोग गरेर गाली गर्छ, लछार पाटो लाउँदै थप यातना दिन्छ। हिरण्यकश्यपको राज्यमा प्रहलादलाई सताउन होलिका आइन्, त्यही काम प्रहरीको वर्दी लगाएर आज भइरहेको छ। सभामुख महोदय, यही अलोकतान्त्रिक र गैर जिम्मेवारपूर्ण हरकतमाथि हाम्रो पार्टी सभापतिज्यू लगायत नेताहरू, सञ्चार माध्यम, नागरिक समाज र सर्वसाधारण जनताले समेत प्रश्न उठाउँछन् र सरकारको उक्त कदमको विरोध गर्छन्। सरकार भने 182 सिटको प्रचण्ड बहुमतमाथि किन प्रश्न गरिस् भन्दै सभापतिज्यूको घर अगाडि गाडी लगेर पार्क गर्छ, त्यो पनि प्रहरी प्रशासनकै सहयोगमा। शङ्कास्पद लागे पश्चात समुदायले प्रहरीलाई शान्ति सुरक्षा खोज्छ, विडम्बना प्रहरी मूक दर्शक बन्छ र दिनभरि गाडी पार्कमै छाड्छन्, बाटो जाम गराउँछ, आतङ्क सृजना गर्छ। समुदायले गाडीको मालिक चाहियो भनेपछि हतारमा प्रहरीले हामी मिलाउँछौँ भन्दै गाडी लिएर जान्छ। सोमबारको घटना सभापतिज्यूको घरमा मात्र भएको होइन सभामुख महोदय, कान्तिपुर अनलाइन खबर जस्ता प्रतिष्ठित सञ्चार माध्यम अगाडि पनि त्यस्तै गाडी छाडेर हिँडिन्छ, त्यो पनि सत्तारूढ दलकै नेताको गाडी। सुकुम्बासीको होल्डिङ सेन्टरमा भएको दमन होस्, गणेश नेपालीको मृत्युपछिको प्रश्नमाथिको बदला होस् वा सडकमा गाडी छाडेर सृजना गरेको यो त्रास होस्, तीनवटै घटनाको आगो एउटै ठाउँमा गएर जोडिन्छ। प्रश्न सोध्नेलाई सजाय दिने प्रवृत्ति सरकारको छ। सभामुख महोदय, यसमाथि थपिएर गृहमन्त्रीज्यूले प्रतिक्रिया पनि आउँछ। गृहमन्त्रीज्यूकै प्रत्यक्ष जिम्मेवारी भित्र पर्ने सुरक्षा र व्यवस्थापनको विफलतामाथि प्रश्न उठ्दा सक्न लागे।
मान्य सदस्य भनाइ छोट्यौँ।
प्रश्न उठ्दा उहाँले जवाफदेहिता लिनुको साटो स्थानीय सरकारलाई दोष थोपर्ने बाटो रोज्नुभयो। आफ्नै मन्त्रालयको कमजोरीबाट ध्यान हटाउन स्थानीय तहलाई देखाएर पन्छिने प्रयास भयो। त्यसमाथि एउटा नागरिकले ज्यान गुमाउनुको दुःखद घटनालाई समेत राजनीतिक फाइदाका लागि भावनात्मक स्टन्टका रूपमा उपयोग गर्न खोजिएको आरोप लाग्छ। मानव नागरिकको पीडा पनि सत्ताका लागि एउटा अवसर मात्र हो। यो पनि हिरण्यकश्यपकै चरित्र हो। आफ्नै कमजोरी कहिल्यै नस्वीकार्ने, बरु सधैँ अरूलाई दोष देखाउने। सभामुख महोदय, म यहाँ स्पष्ट पार्न चाहन्छु, बहुमतले संविधान उल्लङ्घन गर्ने लाइसेन्स दिँदैन। संविधानको धारा 137 ले न्यायिक समीक्षाको व्यवस्था गर्छ। संविधानको धारा 1ले नै भन्छ यो संविधान सर्वोच्च कानुन हो, बहुमत संविधान भन्दा माथि छैन। बहुमतले जनताको प्रतिनिधित्व गर्छ, जनताको अधिकार कुल्चिने अधिकार दिँदैन। सरकारले जति पटक 182 सिटको प्रचण्ड बहुमत दोहोऱ्याएर पनि त्यो सङ्ख्याले प्रश्न सोध्ने नागरिकको मुख थुन्ने ठेक्का दिएको छैन। सभामुख महोदय, यी सबै कुराको मूल मर्म भनेको नेपाली समाजमा प्रश्न वर्जित छ भन्ने हो। सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यति मात्र कि देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ। यो सरकार पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन। हिरण्यकश्यपले पनि यही भनेका थिए, यो राज्यमा मभन्दा ठुलो अरू कोही छैन, मभन्दा माथि अरू कोही ईश्वर छैन। कुनै बेला मलाई बोल्न दे सरकार, गरिबीको चमेली बोल्दिने कोही छैन जस्ता गीत गाउँदै हिँड्ने सरकार र 182 सिटको प्रचण्ड मतसहितको कार्यकारी भूमिका रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू एउटै व्यक्ति हो कि फरक फरक व्यक्ति हो, म सोध्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, डरलाग्दो कुरा के छ भने राज्यका संरचनाहरू नै अनौपचारिक नेटवर्कको कब्जामा पर्दैछ।
मान्य सदस्य सकौँ भनाइ।
जब सक्न लाग्यो सभामुख महोदय, जब प्रहरी सुरक्षा घेराभित्र लुकेको त्यही अनधिकृत पात्रको आदेश मान्छ, राज्य र सत्तारूढ दल बीचको सीमा नै मेटिन्छ। यो प्याट्रिमोनियल शासन हो जहाँ राज्य भनेको सत्तारूढ दलको सम्पत्ति बन्छ, जनताको होइन। र यो नै हो सभामुख महोदय जुन कुरामा हामी अहिले सबैभन्दा बढी सतर्क हुनुपर्छ। अब यति भन्दै गर्दाखेरि सभामुख महोदय 35 वर्षको कुरा आउँछ। म 35 वर्षको एउटा युवा, एउटा किसानको छोरो यहाँ आउँदै गर्दाखेरि आउने कुरो छ। तर जब समाजलाई बुझ्दै गए त्यस पछाडि यो पार्टीलाई रोजेर आएको, जहाँ बोल्ने अधिकार छ, जहाँ आफ्नो अभिव्यक्ति भन्ने अधिकार छ। त्यसैले सभामुख महोदय, सरकार निरङ्कुशताको बाटो होइन, नागरिकलाई केन्द्रमा राखेर अगाडि बढोस् भन्दै म मेरो अभिव्यक्ति अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य, के विषय हो तपाईँको? 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता मान्यज्यूले जुन अघि भन्नुभयो लासको सिँढी जुन हाम्रो सरकार र गृहमन्त्रीलाई लक्षित गरेर भन्नुभएको छ, त्यसमा मेरो नियमावली छ। यो लासको सिँढी होइन, यो सार्वभौम जनताले दिएको भोट हो, जुन चाहिँ जनविद्रोह, जेनजी आन्दोलन र सुशासन र समृद्धि र विकासका लागि थियो। त्यो हामीले भोट पाएर आएको हो, कुनै लासको सिँढी चढेर आएको होइन। यसमा हाम्रो घोर नियमावली छ, यो रेकर्डबाट हटाइयोस् सम्माननीय सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य किन उठ्नुभयो? के नियमावलीको कुन नियमावली मान्य सदस्य? हुन्छ, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सामान्य सभामुख महोदय, हामी सबैजनालाई थाहा छ यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा हामी चलिरहेको छौँ। जुन हिसाबले अघिका मान्यजीहरूले एउटा नेपाल सरकारलाई सामान्य प्रधानमन्त्री बालेन शाहज्यूलाई जुन एउटा श्री 8 को सरकार भनेर जुन सम्बोधन गर्नुभएको छ, त्यो यो संविधानले त्यो भाषा स्वीकार्दैन, यो सदनले त्यो भाषा स्वीकार्दैन। त्यो रेकर्डबाट हटाउनको लागि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ, म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह, 3 मिनटभित्र मान्य सदस्यले आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज म धेरै भारी मन र दुखी मनले यहाँ उपस्थित छु। आज राति 2:05 सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 का युवा विवेक मण्डल को अस्ति पेट्रोल छर्केर आत्मदाह गर्दाखेरि किर्तिपुर वन अस्पतालमा मृत्यु भयो। म दिवंगत आत्माप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। यो हप्तामै 3 जना युवा आत्मदाह गरेर मृत्युवरण गरे, गणेश नेपाली, अश्विन राउत र विवेक मण्डल। म तिनैजनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र तिनैजनाको प्रति संवेदना व्यक्त गर्न चाहन्छु। विवेक मण्डलको केसमा राज्यले सम्माननीय प्रधानमन्त्रीबाट, पार्टी सभापति आदरणीय रवि लामिछानेजीबाट र सम्मानित सभामुख स्वयंबाट जुन चासो व्यक्त गरिएको थियो र स्वास्थ्य मन्त्रीको तर्फबाट पनि राज्यले हेलिकप्टर पठाएर उपचारको लागि प्रयास गर्दा गर्दा पनि बचाउन सकिएन। तर प्रयास गरेको कारणले म त्यो क्षेत्रको जनप्रतिनिधिको नाताले सम्माननीय सभामुखलाई पनि म जिल्लालाई पनि धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्री, उहाँको सचिवालय, पार्टी सभापति रवि लामिछानेजी र स्वास्थ्य मन्त्री र उहाँको मन्त्रालयलाई पनि धन्यवाद दिन चाहन्छु। तर आज म केही कुरा यसले मलाई झस्काएको छ। एउटा अनुभवी सांसदको नाताले म केही कुरा राख्न चाहन्छु, किनकि अनुभव पनि एउटा धेरै माने राख्छ। आज हाम्रो राज्य सङ्कटमा छ, जनतामा निराशता छ, यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न। यो भाष्य निर्माण यो संसदबाट कम्ती नगरौँ। म करबद्ध प्रार्थना गर्छु कि सम्पूर्ण राजनीतिक दललाई, संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दललाई र संसद बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दललाई हामी यसलाई घोचपेचको विषय नबनाउँ। राज्य रह्यो भने, जनता रह्यो भने, लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला। कोही सत्ता पक्षमा होला, कोही प्रतिपक्षमा होला। सत्ता र प्रतिपक्ष थाहै होइन, यो निरन्तरता छ। को आयो, को जो आज सत्तामा छ भोलि प्रतिपक्षमा होला, जो हिजो सत्ता पक्षमा थियो आज प्रतिपक्षमा छन्। तर जनता र लोकतन्त्र समाप्त भयो भने हामी कहीँको नरहौँला। आज देशमाथि सङ्कट छ, आज जनतामाथि सङ्कट छ। चारैतिर व्यवसायीदेखि लिएर नागरिकदेखि लिएर युवादेखि लिएर विद्यार्थीसम्म निराशा छ। हामी निराशा नबाटौँ, हामी यसको समाधान गरौँ। बरु मिल्छ भने सभामुखज्यूलाई म आग्रह गर्न चाहन्छु, यहाँ उपस्थित संसदभित्र उपस्थित तमाम दललाई एकजुट पारौँ, राष्ट्रिय मुद्दा तय गरौँ, जनतालाई भनौँ हामी सम्पूर्ण दल मिल्यो भने मात्र यो राष्ट्र बाँच्न सक्छ, यो संविधान बाँच्न सक्छ, यो देशको लोकतन्त्र बाँच्न सक्छ र देशको निराशता हट्न सक्छ।
देश निर्माणको जिम्मा लिएर हामी सबै यहाँ उपस्थित भएका छौँ।
मान्य सदस्य खडक बहादुर बुढा 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, म आज बडो दुखी र भारी मनका साथ मिति 2083 असार 28 गते अविरल वर्षाको कारण मेरो जिल्ला जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 राङ्सी निवासी भूकम्प प्रभावित 60 वर्षीय जयशिला शाहको अस्थायी आवास माथिबाट आएको पहिरोमा पुरिएर ज्यान गएको दुःखद निधनप्रति दुःख व्यक्त गर्दछु। साथै म स्वर्गीय जयशिला शाहको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछु। साथै भूकम्प प्रभावित जाजरकोट लगायतका नागरिकहरूले कहिलेसम्म यसरी ज्यान गुमाइराख्नुपर्ने हो, म सरकारलाई गम्भीर प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सँगै म अर्को गम्भीर विषय पनि सम्मानित सदनमा उठान गर्न आवश्यक ठान्दछु। हिजो आज स्थायी सरकार भनेर चिनिने निजामती कर्मचारी, खास गरी उपल्लो नीति निर्माण तहमा रहनुहुने निजामती कर्मचारी, वरिष्ठ सचिवहरू बिदामा बस्ने, सहसचिवहरू राजीनामा दिने, केही दिनमा मात्र 6 जना सहसचिवले राजीनामा दिनुभएको छ। 17 जना उपसचिव र सबै तहका गरी जम्मा 584 जना निजामती कर्मचारीहरूले सेवाबाट राजीनामा दिएको खबर सार्वजनिक भएको छ। म जान्न चाहन्छु उहाँहरूले किन कसरी धमाधम राजीनामा दिइरहनु भएको छ। सुन्नमा आएको मुख्य कारण प्रस्तावित निजामती सेवा विधेयक मस्यौदा हो। कर्मचारीमा भविष्यको सुरक्षा, 30 वर्षे सेवा र 55 वर्षे अनिवार्य अवकाशले उहाँहरू त्रसित हुनुहुन्छ। साथै राजनीतिक हस्तक्षेप र काम गर्ने वातावरण नभएको, हस्तक्षेप बढेको जस्ताका कारणहरू मुख्य छन्। मलाई चिन्ता छ, सेवा सुविधा वृत्ति विकासको ग्यारेन्टी नभए यसरी हस्तक्षेप भए योग्य अनुभवी व्यक्ति सरकारी सेवामा टिक्ने छैन र मुलुकको प्रशासनिक सेवामा ठुलो खाडल हुनेछ। हाम्रो प्रशासनिक संयन्त्रलाई आधुनिक बनाउने नाममा अनुभवी खम्बाहरूलाई चिडाउने होइन, उनीहरूको मनोबल बढाउँदै प्रणालीको सुधारतर्फ अघि बढ्न म सरकारलाई आग्रह समेत गर्दछु। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, विगतदेखिको वर्षातको कारण सुदूरपूर्वी मेची अञ्चलको इलाम, पाँचथर र ताप्लेजुङमा एलपी ग्यास र पेट्रोल तथा डिजेलको चरम अभाव भई घरायसी, व्यवसायी लगायत सम्पूर्ण जनतामा हाहाकारको स्थिति सिर्जना भएको बेहोरा सम्माननीय सभामुखज्यू मार्फतबाट सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। खास गरी मेची राजमार्गको राजदुवाली मर्मत गर्ने सक्दा फेरि बाढी फेरि बगिहाल्ने गरेको र वैकल्पिक मार्गको रूपमा रहेको इलाम 10 को सिमल गोलाईबाट माइबेनी हुँदै इलाम बजार निस्किने सडक गत वर्ष 4 करोड बजेट विनियोजन भएको थियो, तर यस वर्ष 1 रुपियाँ पनि विनियोजन नभएर यो आपत सहनु परेको कुरा त्यहाँका जनताले महसुस गरेका छन्। सडक डिभिजन कार्यालय इलामले अहिले तत्काललाई 40 देखि 50 लाख रुपियाँसम्मको अख्तियारी आफ्नो विभागबाट प्राप्त भएमा त्यो आपत टर्ने कुरा जानकारी प्राप्त भएको कुरा सम्मान्य सभामुखज्यू मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, भर्खरै यातायात मन्त्रीज्यूले इलामको राजदुवाली क्षेत्रमा स्थलगत भ्रमण पनि गर्नुभयो, अनुगमन गर्नुभयो, तर त्यो अनुगमनमै सीमित भएपछि त्यहाँका जनता अझै निराश भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। मेची राजमार्गको सट्टामा तमोर कोरिडोरबाट विराटनगर र धरान इटहरीबाट त्यहाँका ग्यासका डिपोहरूलाई फुल चाहिँ सिलिन्डरमा भरेर पाँचथर ताप्लेजुङ जस्ता जिल्लाहरूमा चाहिँ आधी सिलिन्डर होइन पुरै सिलिन्डर भरेर लाने व्यवस्था गर्नको निम्ति सम्बद्ध निकायको ध्यान आकर्षण गराउनको निम्ति म सम्मान्य सभामुखज्यू मार्फतबाट रुलिङ होस् भन्ने अनुरोध गर्दै मेरो कुराहरू टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
सम्मान्य सभामुख महोदय, सुनसरी क्षेत्र नम्बर 4 अन्तर्गत बारा क्षेत्र, प्रकाशपुर, चक्रघटी, राजावास, मधुवन, गल्फडिया लगायत क्षेत्रका नागरिकहरू भोगिरहेको गम्भीर विद्युत समस्यातर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एक हप्तादेखि यो क्षेत्रमा दैनिक 12-18 घन्टासम्म विद्युत अवरुद्ध हुने, पटक पटक लाइन जाने आउने तथा भोल्टेजमा हुने उतार चढावका कारण जनजीवन अत्यन्त कष्टकर बनेको छ। विद्यार्थीको अध्ययन प्रभावित भएको छ। बिरामीलाई आवश्यक उपकरण सञ्चालन गर्न सकेको छैन। खानेपानी वितरणमा समस्या आएको छ। होटल, डेरी, आइसक्रिम व्यवसाय तथा साना उद्योगहरू घाटामा गएका छन्। यी टेम्पो चार्ज हुन नसक्दा चालकहरूको रोजीरोटी प्रभावित भएको छ र हजारौँ घरका विद्युतीय उपकरण बिग्रिरहेका छन्। हिमाल राई, पुष्पा राई, पवित्र पराजुली, सोमनाथ भण्डारी लगायतको दर्जनौँ नागरिकले फ्रिज बिग्रिएको गुनासो गर्नुभएको छ। यो त प्रारम्भिक विवरण मात्र हो। यस समस्या गम्भीरतालाई मध्यनजर गर्दै कोशी प्रदेश प्रमुखलाई तत्काल स्थलगत निरीक्षण गरी दीर्घकालीन समाधानमा केन्द्रित हुन आग्रह गरिएको छ। साथै आवश्यक स्पेयर पार्ट्सको व्यवस्थासहित निवारक र सुधारात्मक मर्मत कार्यलाई तीव्र बनाउन पनि अनुरोध गरिएको छ। सम्मान्य सभामुख महोदय, नागरिकले विद्युत महसुल ढिलो तिर्दा जरिवाना तिर्नुपर्छ, तर गुणस्तरीय सेवा नपाउँदा भएको क्षतिको जिम्मेवारी कसले लिने हो? यो गम्भीर प्रश्न हो। भारतका विभिन्न राज्यहरूमा विद्युत सेवा मापदण्ड पुरा नभए उपभोक्तालाई क्षतिपूर्ति दिने र वितरण निकायलाई जवाबदेही बनाउने व्यवस्था छ। नेपालले पनि यस्ता असल अभ्यासबाट सिक्दै उपभोक्ताको अधिकार सुनिश्चित गर्न आवश्यक छ। त्यसैले प्रभावित क्षेत्रका तत्काल प्राविधिक छानबिन, विद्युत वितरण प्रणालीको स्तरोन्नति, बिग्रिएका उपकरणको क्षतिपूर्तिको व्यवस्था तथा गुणस्तरीय र भरपर्दो विद्युत सेवा सुनिश्चित गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछु। जनताले अन्धकार होइन, भरपर्दो सेवा र न्याय सेवा न्यायको अपेक्षा गरेका छन्। सुनसरी 4 नम्बर क्षेत्रका जनतालाई कम्प्लेन गर्न आग्रह पनि गर्दछु। धन्यवाद।
मान्य सदस्य पर्मिला कुमारी गच्छदार।
सम्मानीय सभामुख महोदय, नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने र विचार अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, कानुनी शासनको प्रत्याभूति गरेको छ। तर वर्तमान सरकारको व्यवहारले यी संविधान, लोकतन्त्र र मानव अधिकारको ठाडो उपहास गरिरहेको छ। शनिबार मात्र किर्तिपुर होल्डिङ सेन्टरमा विस्थापित सुकुम्बासीहरू घुँडासम्म आउने बाढीको पानीमा डुबिरहँदा त्यहाँको मानवीय सङ्कट बुझ्न पुगेका मोरङका युवा, जो अभियन्ता पनि हुनुहुन्छ, माजिद अन्सारीमाथि प्रहरीले कठालो समातेर कपाल तानेर बर्बर कुटपिट गरेको छ, गाली गलोच गरेको छ, अभद्र भाषामा उनको आँखामा प्रहार गरेको छ। हाल उनी त्रिवी अस्पतालमा न्युरो वार्डमा उपचाररत छन्, तर त्यहाँ पनि गएर अस्पतालको बेडमै आएर कागजमा सही गर्न दबाब दिने गरेको छ भने अभद्र व्यवहारमा मुद्दा लाउने धम्की दिएको छ। हिजो हामी केही माननीयहरू त्यहाँ भेट्न जाँदा उनले सुनाए, अत्यन्तै दुःखद छ। सामान्य सभामुख महोदय, यो सामान्य घटना होइन, त्यतिमै कहाँ सीमित रह्यो सभामुख महोदय? सञ्चार गृहहरूको गेटमा र नेपाली काङ्ग्रेसको सभापति श्रद्धेय गगन थापाको निवास अगाडि शङ्कास्पद रूपमा गाडीहरू तेर्स्याएर नागरिक क्षेत्रलाई तर्साउने जुन योजनाबद्ध खेल भयो, यो नागरिक क्षेत्रमाथिको प्रत्यक्ष आक्रमण हो, यो वाक स्वतन्त्रमाथिको धावा हो, दमनकारी नीति अपनाएको हो सरकारले। यो सरकार आफूले जे गरे पनि कसैले प्रश्न नगरोस् भन्ने चाहन्छ। त्यसकारण म सरकारसँग माग गर्न चाहन्छु, अन्सारीमाथि कुटपिट गर्ने छानबिन समिति बनाइयोस्, उसको निशुल्क उपचार र निशर्त रिहा गरियोस्, किर्तिपुरका विस्थापितहरूलाई सुरक्षित बसोबासको व्यवस्था गरियोस्, सञ्चार गृह र नेताहरूको घर घेर्नेमाथि तत्काल अनुसन्धान गरी कारवाही गरियोस्। सभामुख महोदय, नागरिकका आवाजहरू लाठी र बुटले होइन, संवाद र संविधान।
मान्य सदस्य करिश्मा कठरिया।
सम्माननीय सभामुख महोदय, म यो गरिमामय सदनको ध्यान डोटीको सायल गाउँपालिकामा पहिरोले सिर्जना गरेको सङ्कटपूर्ण अवस्थातर्फ आकर्षित गराउन चाहन्छु। यही असार 28 गतेदेखि परेको अविरल वर्षाका कारण सायल गाउँपालिका वडा नम्बर 1 को छपाली र कौराडी क्षेत्रमा पहिरो जाँदा जनजीवन अस्तव्यस्त भएको छ। यस्तो कठिन परिस्थितिमा आफ्नो ज्यानको बाजी थापेर उद्धार कार्यमा अहोरात्र खटिनुभएका छपाली प्रहरी चौकी इन्चार्ज प्रेम पालज्यूको कमान्ड टोली, रासोपा सायल गाउँपालिका सभापति गणेश ओझाज्यू र स्थानीय युवाहरूलाई म हार्दिक सम्मान व्यक्त गर्दछु। सभामुख महोदय, नागरिकको जीवधनको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो। उद्धार कार्य जारी रहे पनि अहिले छपाली र कौराडी क्षेत्रका 2 दर्जनभन्दा बढी नागरिकहरू पहिरोको प्रत्यक्ष र उच्च जोखिममा हुनुहुन्छ। छपाली क्षेत्रबाट मानबहादुर रोकाया, देवबहादुर रोकाया, लालबहादुर रोकाया, कर्णबहादुर रोकाया, पार्वती रोकाया र लाली रोकायाको परिवार। त्यसैगरी कौराडी क्षेत्रको उच्च जोखिमबाट शेरबहादुर देउबा, तेजबहादुर देउबा, रामबहादुर देउबा, भीमबहादुर देउबा, हाँसु देउबा, चञ्चल देउबा, ममता देउबा र हरिदेउबाको परिवार। परिवारको विवरण अझै सङ्कलन जारी छ। यी परिवारहरू जुनसुकै बेला ठुलो दुर्घटनामा पर्न सक्ने जोखिममा छन्। सरकारले यस्तो बेला लाचारी देखाउन मिल्दैन। त्यसैले म यसै सदन मार्फत नेपाल सरकार र गृह मन्त्रालयसँग जोरदार माग गर्दछु कि छपाली र कौराडीका विस्थापित सबै परिवारहरूलाई आजकै मितिभित्र सुरक्षित स्थानमा स्थानान्तरण गरियोस्, उहाँहरूका लागि तत्काल राहत र पुनर्स्थापनाको लागि व्यवस्था मिलाइयोस् र अवरुद्ध सडक खुलाउन पहल गरियोस्। आपतकालीन घडीमा सम्पूर्ण स्थानीयवासीलाई सतर्क रहन अपिल गर्दै सरकारलाई आफ्नो शासकीय दायित्व पुरा गर्न म पुनः आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य गङ्गा देवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, धादिङको एकजना कसर उद्यमीले एउटा पत्र पठाउनु भएको छ, यो सदनमा उठाइदिनु यो विषय भनेर। उहाँ भन्नुहुन्छ, विद्युत मिटर युनिट 2063 असार 2 गते उच्च भोल्टेजको कारण जलेर विद्युत आपूर्ति पूर्ण रूपमा बन्द भएको छ। उक्त घटनापछि मैले तत्काल वितरण केन्द्र गजुरीमा निवेदन दिएँ। त्यसपछि मेरो निवेदन वितरण केन्द्र धादिङ, त्यहाँबाट काठमाडौँ र अन्ततः खरिपाटी भक्तपुरसम्म पठाइयो। सम्बन्धित निकायको निर्देशनअनुसार मिटर युनिटको आवश्यक शुल्क बुझाइसकेको छु, तर हालसम्म मिटर युनिट उपलब्ध नभएको र ठेक्का प्रक्रिया मार्फत खरिद गर्नुपर्ने भएकोले करिब 3 महिना लाग्ने जानकारी भएको छ। अफिसमा स्टक छैन भनेर भनेको छ। अब विद्युत प्रयोगकर्ताले तिर्नुपर्ने रकम जुनै हालतमा तिर्नुपर्ने, सेवा भने प्राधिकरणको खुसीले गर्ने वा गर्ने, यो विद्युत प्राधिकरणको कस्तो व्यापार हो? बत्ती प्रयोग गर्न नपाउने, शुल्क तिरिरहनु पर्ने। उहाँले 3वटा प्रश्न माग गर्नुभएको छ। मिटर युनिट यथाशीघ्र उपलब्ध गराई उद्योगमा विद्युत आपूर्ति सुचारू गरिदिन पर्ने। अर्को मिटर उपलब्ध नभए विद्युत आपूर्ति हुन नसकेको अवधिसम्मको न्यूनतम चार्ज पूर्ण रूपमा मिना गरिनुपर्ने। उक्त समस्या शीघ्र समाधान गरी उद्योग पुनः सञ्चालन हुने वातावरण मिलाइयोस् भन्ने मागसहित यो पत्र पठाउनु भएको छ। यो प्रतिनिधिमूलक घटना मात्र हो। अधिकांश यो विद्युत प्रयोगकर्ताको यो समस्या छ। यो समस्या सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शम्भु प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, स्थानीय तह निर्माणका क्रममा मापदण्ड विपरीत खनेर छाडिएका खाल्टाखुल्टी उचित व्यवस्थापन र सुरक्षा उपाय नअपनाउँदा सिरहाको गोलबजार नगरपालिका 7 चोहर्बा स्थित पशु हाट बजार परिसरमा खनिएको खाल्डोमा जमेको पानीमा डुबेर एकै परिवारका 3 जना मासुम बालबालिकाको मृत्यु भएको छ, जसमा 12 वर्षीय शबनम खातुन, 10 वर्षीय रुबिना खातुन र 7 वर्षीय सेफुल शेखको डुबेर निधन भएको खबरले अत्यन्तै मर्माहत बनाएको छ। यस्ता घटनाहरू केवल एउटा परिवारको पीडा होइन, यो सार्वजनिक सुरक्षा, स्थानीय निकायको जिम्मेवारी र जोखिम व्यवस्थापनसँग जोडिएको गम्भीर प्रश्न पनि हो। यदि सार्वजनिक स्थानमा रहेको जोखिमपूर्ण संरचनाको उचित व्यवस्थापन, चेतावनी सङ्केत, घेराबार वा सुरक्षा अपनाइएको भए सायद यस्ता अमूल्य जीवन जोगिन सक्थे। यस घटनाको निष्पक्ष छानबिन होस्, जिम्मेवार पक्षले आफ्नो दायित्व निर्वाह गरियोस् र भविष्यमा यस्ता दुर्घटना दोहोरिन नदिन आवश्यक सुरक्षा मापदण्ड तत्काल लागू गरियोस्। दिवंगत बालबालिकाप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। महोदय, असार 12 गतेसम्म मध्य प्रदेशका धान रोपाईको विवरण हेर्दा 72,300 हेक्टेयर खेती योग्यमध्ये 54,000 हेक्टेयर धान रोपाई योग्य भूमिमा हालसम्म 2700 हेक्टेयरमा रोपाई भएको छ, जुन जम्मा 5% मात्र छन्। यसको मुख्य कारण सिँचाइको समस्या र मलको अभाव। डाटा हेर्दा स्थानीय तहहरूलाई वर्षे धान बाली लक्षित बफर रासायनिक मल 2083 असार 9 गतेको पत्रानुसार कृषि सामग्री लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनको चलानी नम्बर 2082-83 486 अनुसार सिरहा जिल्लामा 424.3 मेट्रिक टन डिएपी र 1072.2 मेट्रिक टन युरिया आपूर्ति गरिएको छ, जुन अत्यन्तै कम हो। किसानको पसिना राष्ट्रको समृद्धिसँग जोडिएको